बनाएको कपाल चाहिँ
होइन, जन्मिँदाखेरि यस्तो।
हो र यस्तो रेसो रेसा थिएन,
हजुर। हजुर,
यस्तो रेसो रेसा थिएन।
म त यस्तै थियो हो। अनि जन्मिँदा चाहिँ पुरै लट्टा चाहिँ सानैदेखि यो बट्टा नै आएको।
6 वर्षको मात्रै हुनुहुन्छ, उहाँ भाइ हुनुहुन्छ र कपाल चाहिँ पुरै यस्तो लट्टा लट्टा परेको छ।
लट्टा पनि
र हजुर, यो के कारणले यस्तो भयो?
अलग अलग नै यस्तो छ।
कतिवटा स्कुलमा लगे पनि कपाल नकाटी नआएसम्म चाहिँ भर्ना नपाउने भनेर चाहिँ सबै स्कुलले त्यसो भनिसकेपछि उहाँहरू चाहिँ यो जन्मजातै आएको कपाल चाहिँ के गर्ने त अब?
उहाँको बाबा मम्मीले चाहिँ भन्नुहुन्थ्यो सानोमा चाहिँ यस्तै लट्टा परेरै यस्तै थियो अरे कि।
हजुर
अनि त्यहाँको धामी झाँक्रीहरूले पनि भन्दा पनि अब उहाँ यस्तै विश्वास गरिदिन्छ नि त गाउँघरमा त। अनि उहाँहरूले चाहिँ भन्दाखेरि अब यो
नमस्कार अनि हार्दिक स्वागत छ गोर्खा न्युजमा। म दीपक गुरुङ भने आज पनि एउटा विशेष फरक खालको र अलिकति रहस्यमय खालको चाहिँ विषयवस्तुको साथमा उपस्थित भएका छौँ। एकजना 6 वर्षको चाहिँ बालकको चाहिँ कपाल विशेष गरी पुरै लट्ट परेको जस्तो, विशेष त यो बाबा माताहरूको जस्तो चाहिँ देखिएको छ। त्यसले गर्दा चाहिँ यी बालकले चाहिँ विभिन्न स्कुलमा पनि उहाँले भर्न नपाएको भनेर चाहिँ एक खालको चाहिँ उहाँले गुनासो गर्नु भइसकेपछि हामीले यो भिडियो तयार पारेका छौँ। र यसपछि चाहिँ यहाँ मालाश्री स्कुलका चाहिँ स्कुलले चाहिँ उहाँलाई भर्ना लिएको अहिले चाहिँ जानकारी भएको छ। र विशेष गरी उहाँको कपाल चाहिँ जम्मा उहाँ 6 वर्षको रहेको छ। उहाँको कपाल देखाइदिनु त थोरै, कपाल चाहिँ उहाँको चाहिँ जन्मजातै यो पुरै चाहिँ यो लट्ठ लट्ठ परेको जस्तो चाहिँ यो उहाँको जति काटे पनि यस्तै खालको चाहिँ कपाल आउने भएको कारण चाहिँ उहाँहरू यो कपालको कारण नै एकदमै हैरानी चाहिँ खेपिरहेको भन्ने चाहिँ उहाँले भनिसक्नु भएको छ। र विशेष गरी जतिवटा स्कुलमा लगे पनि उहाँहरूले भर्न पाउन नसकेको कारण चाहिँ उहाँहरू कपाल काटौँ भने फेरि आइहाल्छ र नकाटौँ भने चाहिँ स्कुलमा भर्न नपाउने भइसकेपछि चाहिँ उहाँले केही कुरा चाहिँ हामीसँग राख्छु भन्नुभएको छ। उहाँको चाहिँ मम्मी हुनुहुन्छ, हजुर आन्टी हुनुहुन्छ। र विशेष गरी उहाँको कपाल चाहिँ के कारणले यस्तो भयो होला, कतिपय चाहिँ कपाल सम्बन्धीको विज्ञहरूले पनि यसको बारेमा तपाईँहरूले भनिदिन सक्नुहुनेछ। कतिपयले चाहिँ उहाँमाथि चाहिँ केही शक्ति छ, त्यो कारणले नै यसरी जो कपाल चाहिँ लट्ठ परेको भन्ने चाहिँ भन्दै आउनु भएको छ। र यो सन्दर्भमा चाहिँ उहाँले धेरै ठाउँमा चाहिँ दुःख पाउनुभयो, स्कुलहरूमा जतिवटा स्कुलमा लगे पनि कपाल नकाटी नआएसम्म चाहिँ भर्न नपाउने भनेर चाहिँ सबै स्कुलले त्यसो भनिसकेपछि उहाँहरू चाहिँ यो जन्मजातै आएको कपाल चाहिँ के गर्ने त अब, हाम्रो चाहिँ यस्तै भयो, जस यसलाई चाहिँ के रहेछ भनेर चाहिँ उहाँले पनि बुझ्न खोज्नु भएको छ। कोही उहाँको बारेमा यो कपाल के होला कसो होला कतिपय विज्ञहरूले हेर्दै हुनुहुन्छ होला, पक्कै पनि तपाईँहरूले भनिदिन सक्नुहुनेछ। अलिकति देखाइदिनु त यो कपाल र यो के कारणले यस्तो, यो जम्मा उहाँ 6 वर्षको मात्रै हुनुहुन्छ, उहाँ भाइ हुनुहुन्छ र कपाल चाहिँ पुरै यस्तो लट्टा लट्टा परेको छ।
लट्टा पनि
र हजुर यो के कारणले यस्तो भएको, विशेष गरी यो देख्दा सामान्य भए पनि दैनिक जीवनमा चाहिँ यो अनौठो खालको चाहिँ अवस्था देखिएको कारणले चाहिँ हामीले यो तपाईँहरूमा प्रस्तुत गरेका छौँ।
अलग अलग नै यस्तो छ।
धेरैजना विज्ञहरू पनि हुनुहुन्छ होला कपाल सम्बन्धी, यो के कारणले चाहिँ कपाल यस्तो लट्ठा पर्छ वा कतिपयले शक्ति आएको भन्ने कुरा पनि गरिरहनु भएको छ। यो विषयमा आज हामी कुराकानी गर्दैछौँ। यो सानो बाबुको चाहिँ विशेष गरी यो के कारणले यस्तो भयो र उहाँले कति ठाउँमा चाहिँ हन्डर खानुभयो, ठक्कर खानुभयो, स्कुलमा पढ्न पाउनु भएन बाबुले, यो बारेमा चाहिँ आज हामी विशेष कुराकानी गर्दैछौँ। तपाईँहरूलाई यो घटना हेर्दा सामान्य भए पनि अलिकति अनौठो खालको रहेको छ। कतिवटा स्कुलमा उहाँले लानुभयो तर स्कुलमा भर्न नपाउने समस्याका कारण उहाँहरू चाहिँ निकै समस्यामा हुनुहुन्छ। र अहिले अन्तिममा आएर चाहिँ मालाश्री स्कुलका म्यामले चाहिँ हामीले उहाँलाई चाहिँ भर्ना गरिदिन्छौँ भनेर चाहिँ अन्तिममा उहाँले चाहिँ यो कुरालाई चाहिँ स्वीकार गरेर चाहिँ हामी कपाल यस्तै आए पनि हामी पढाइदिन्छौँ भनेर चाहिँ उहाँले भन्नुभएको छ। उहाँ आन्टी हुनुहुन्छ, उहाँ बाबुको चाहिँ बाबु बोल्छ होइन अलिअलि।
बोल्छ।
बाबुको नाम के हो? स्वस्तिक कार्की। ए बाबुको यो कपाल चाहिँ अलिकता फरक जस्तो लाग्छ।
लाग्दैन है, केही लाग्दैन। अनि स्कुलमा भर्ना गर्नलाई चाहिँ अरू स्कुलहरूले चाहिँ कपाल काट्नु भन्छ होइन? कपाल काटेर नआइसम्म चाहिँ भर्ना नगर्नु, भर्ना गर्दैनौ भन्नुहुन्छ। ए अनि तिमीलाई चाहिँ यो कपाल चाहिँ कहिलेबाट चाहिँ अलिकता यो लामो पालेको चाहिँ कहिलेबाट? सानैबाट? ए अहिले बाबु चाहिँ कतिमा पढ्छ अहिले? हजुर, युकेजीमा। ए ओके। उहाँको अन्टी हुनुहुन्छ, हजुरलाई पनि स्वागत छ।
हजुर नमस्कार।
हजुर, खास गरी यो बाबुको चाहिँ कपालको कारण चाहिँ तपाईँहरू एक हिसाबले खुसी पनि अब के भएको होला भन्ने अवस्था पनि देखाएको छ, अर्को हिसाबले दुखी पनि हुनुहुन्छ, स्कुलमा भर्ना पाइरहनु भएको छैन भन्नुभएको छ।
हजुर हजुर सर।
खास के बाबुको चाहिँ यो कपाल कसरी आएको हो? तपाईँहरूले बनाउनु त पक्कै भएको होइन।
होइन सर, यो चाहिँ अब ऊ जन्मिँदैखेरि सुरुमा त अब यत्रो लामो थिएन कपाल, यो बढ्दै गएपछि उसको एज जति बढ्दै गयो त्यति कपाल पनि बढ्दै गएको छ।
हजुर।
अनि सुरुमा चाहिँ यस्तो जन्मिँदा चाहिँ मैले पनि देखेको चाहिँ होइन, म चाहिँ थिइनँ, भर्खर हामी पनि बिहे गरेको 6-7 वर्षै भयो। अनि उहाँको बाबा मम्मीले चाहिँ भन्नुहुन्थ्यो सानोमा चाहिँ यस्तै लट्टा परेरै यस्तै थियो अरे कि।
हजुर।
अनि त्यहाँको धामी झाँक्रीहरूले पनि भन्दा पनि अब उहाँ यस्तै विश्वास गरिन्छ नि त गाउँघरमा त। अनि उहाँहरूले चाहिँ भन्दाखेरि अब यो 9 वर्ष नपुगेसम्म काट्न मिल्दैन, अथवा भोलि केही बिमारी हुन्छ अथवा केही शक्ति आउने हो भने पनि 9 वर्षसम्म आउँछ, अनि त्यसपछि काट्न मिल्छ भन्नुभएको छ। र हामीले अहिलेसम्म यो कपाल काटेको पनि छैनौँ। अनि स्कुलमा चाहिँ मैले 3-4वटा स्कुलमा लिएर गएँ। बाबुको यो कपाल देखेपछि नै सर म्यामहरूले नै भन्ने कि यो कपाल नकाटी यस्तो त अन्धविश्वास हो, यो त काट्नै पर्छ, नकाटी त हुँदैन भन्नुभयो कि कति ठाउँमा। अनि मैले अब भोलि हामीले अहिले कपाल काट्यौँ भने भोलि उसलाई केही गाह्रो अप्ठ्यारो त्यस्तो भयो भने त हामी जिम्मेवारी त हुन सक्दैनौँ। उहाँको मम्मी बाबा चाहिँ, बाबा लुक्ला हुनुहुन्छ, मम्मी चाहिँ गाउँमा हुनुहुन्छ। यहाँ चाहिँ मलाई पढ्न पठाउनु भएको। अनि स्कुलमा बुझेको सबै स्कुलमा चाहिँ फेरि उहाँको बाबाले भन्नुभयो सरकारी भेट्यो भने सरकारीमै हालिदिनु भन्नुभयो। सरकारी स्कुलमा लाँदा पनि कपाल नै काटेर आउनुपर्छ नत्र भने मिल्दैन भन्नुभयो कि। अनि लास्टमा चाहिँ हामी यहाँ आएको। पहिला चाहिँ मैले भाइलाई पठाएको थिएँ एकचोटि बुझेर आइज भनेर। अनि आउँदाखेरि म्यामले चाहिँ हुन्छ ऊ विद्यार्थी हो, पढ्न पाउनुपर्छ नि त, पढ्नलाई त कसैले पनि रेखचुन गर्न सकिँदैन, पढ्न पाउनुपर्छ, कपालले केही हुँदैन, बाँधेर आउनु भन्नुभएको थियो। अनि मैले स्कुल आउँदा चाहिँ यसलाई जुरो बनाएर अनि यहाँ एउटा कपडाले ढाकेर बाँधिदिन्छु, ओह्रालो चाहिँ खुल्लै हुन्छ।
भनेपछि त बाबु छोरा यस्तो राम्रो हुनुहुन्छ, तर कपाल चाहिँ अलिकता यो आगो त्यो फरक खालको आगो कारणै अलिकता आश्चर्य पार्ने खालको पनि भयो एक हिसाबले, एक हिसाबले चाहिँ अलिकता समस्यामा पार्ने खालको पनि भयो। उहाँको बुवा आमाले चाहिँ के भन्नुहुन्छ?
उहाँको बुवा मम्मीले पनि त्यही भन्नुहुन्छ, अब काट्न नमिलेसम्म काट्न मिल्दैन भन्नुभएको छ, तबसम्म हामीले काट्दैनौँ। अब भोलि अब काट्नै पऱ्यो भने पनि म्यामहरू जिम्मेवारी बस्नुहुन्छ भने काटेर उयो गर्दा हुन्छ, नभए काट्न मिल्दैन भन्नुहुन्छ।
हजुर, 9 वर्षसम्म चाहिँ नकाट्नु भन्ने चाहिँ एउटा विश्वास।
हजुर सर, 9 वर्षसम्म चाहिँ अब त्यहाँको अब जस्तै अब भनौँ न ढोल ढ्याङ्ग्रो चलाउने धामी मामा हुनुहुन्छ आफ्नै, उहाँले नै भन्नु लिएर आउँदाखेरि चाहिँ उहाँले अब यो 9 वर्षसम्म नकाट्नु, उसलाई आउने एउटा आफै शक्ति आयो भने राम्रो होइन, झन् काट्न मिलेन तब त, अनि होइन भने 9 वर्षदेखि उसलाई छोडेर जान्छ अनि काट्न नमिल्छ भन्नुभएको छ।
हेराउँदाखेरि चाहिँ हजुर। ए भनेपछि तपाईँहरू धेरै स्कुलमा जानुभयो, यहाँ अन्तिममा मालाश्रीमा चाहिँ भर्ना लिइदिनु भयो।
हजुर सर। हजुर,
उहाँहरूले चाहिँ के भन्नुभयो सुरुमा?
उहाँ म्यामले चाहिँ भन्नुभयो अब यो बच्चाले पढ्न पाउनुपर्छ, कपालको कारणले गर्दाखेरि उसले पढ्नै नपाउने भन्ने कुरा चाहिँ हुँदैन, हामीले एडमिसन भर्ना लिन्छौँ, कपालको लागि त्यस्तो टेन्सन गर्नु पर्दैन भनेर म्यामले चाहिँ एडमिसन गरिदिनु भयो, भर्ना गरिदिनु भयो।
घरमा चाहिँ अरू मान्छेहरूले देख्दा पनि अलि अनौठो मान्नुहुन्छ होला नि बाबुलाई यो कपाल देख्दामै सुरुमा?
हजुर भन्नुहुन्छ, कतिले अब लिएर हिँड्दा पनि शिवजी लिएर हिँड्नु भएको रहेछ, साथमै शिवजी हो भन्नुहुन्छ कतिले। कतिले चाहिँ यो बाबुको कपालमा शक्ति छ, यस्तो कसैलाई छुन नदिनु, जुरा बाँधेर भन्नुहुन्छ। यस्तो माताहरूले देख्दा पनि पशुपतितिर जाँदा पनि यो बाँधेर हिँड्नु, कपाल बच्चाको खुल्ला नराखिदिनु भन्नुहुन्छ।
ए डक्टरहरूलाई चाहिँ चेक गराउनु भएको छ त, जस्तो कि यो केही कारणले हो कि अब होइन, त्यो
त्यस्तो चाहिँ छैन सर।
त्यस्तो चाहिँ छैन। यो पढ्नमा चाहिँ कस्तो छ बाबु?
पढ्नमा सर अहिले त गाउँमा पढेर आएको, गाउँमा चाहिँ अब स्कुल होल फर्स्ट नै भएको थियो सुरु वनमा, टूमा पनि अहिले स्कुल फर्स्ट गरेर आएको गाउँमा चाहिँ। यहाँ चाहिँ अब त्यति इङ्ग्लिस स्कुलमा चाहिँ अलि गाउँमा पढेको र यहाँको त फरक नै हुन्छ सर। ठिकै छ अहिले त, त्यस्तो उनी धेरै कमजोरी पनि लेख्नै नसक्ने पनि होइन, ठिकै छ सर अहिले चाहिँ।
हजुर। हजुर।
हामीले चाहिँ टूमा भर्ना गरिदिनु भनेको थियौँ फेरि, अनि म्यामले उसको पढाइ अलि अहिले चाहिँ कम नै छ, अहिले बरु पछि राम्रो पढेर क्लास टपाउन मिल्छ, अहिले राम्रो हामीले लेख्न लाए जति गर्न सक्यो भने वानमा गएपछि उसले सबै लेख्न सक्नुपर्छ, अहिले मात्रै क्लास टपाएर के गर्नु म्यामले त्यसो भन्नुभएपछि हामीले हुन्छ भनेको।
ए भनेपछि बाबु गाउँमा बस्नुहुन्थ्यो?
हजुर।
यो कपालको बारेमा चाहिँ के भन्नुहुन्छ दिदी तपाईँ? अब यो अलि फरक खालको छ होइन, अब यही कपालको कारणले तपाईँहरू समस्यामा नि हुनुहुन्छ होइन, अब तपाईँलाई भन्न मन लागेको कुरा चाहिँ के छ?
मलाई भन्नु मन लागेको त अब त्यही हो सर, अब अहिले अब यो मान्छेहरूले कतिले अन्धविश्वास भन्छन् होइन, हुन त कतिले अब विश्वास गर्छन् कतिले गर्दैनन्। परम्पराले मानेको यसो मैले यसो गर्दा चाहिँ केही न केही त होला, यो बाबुको शक्ति होला र नै यस्तो आएको होला, नत्र त अब नेचुरलै कपाल आउनु पर्ने होइन सर।
हजुर।
मलाई चाहिँ केही छ जस्तो लाग्छ।
ए हजुर।
त्यही हजुर।
जस अब चाहिँ तपाईँहरूले स्कुल पाउनुभयो होइन, पढ्न चाहिँ पाइयो बाबुले?
हजुर। हजुर। अब यहाँ नपाएको भए पनि हामीले फेरि गाउँमै पढाउने उयो गरेको थियौँ, यहाँ चाहिँ भर्ना अब यसरी कपालकै बारेमा नलिने भएको भए चाहिँ गाउँमै अब जुन स्कुलमा पढेको त्यहीँ पढाउने सल्लाह गरेको थियौँ। फेरि लास्टमा चाहिँ भर्ना पाएर बाबाले पनि हुन्छ भन्नुभयो, अनि त्यही भएर सर।
हुन्छ, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। आम दर्शकहरू धेरैजना हेर्दै हुनुहुन्छ, तपाईँहरूलाई के लाग्छ आज देखाएको भिडियोको बारेमा? हेर्दा सामान्य भए पनि यो अलिकता फरक खालको विषयवस्तु भएको कारण चाहिँ हामीले तपाईँहरूमा पस्केका छौँ। तपाईँहरूलाई जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन नबिर्सिनु होला भन्दै अहिले म पनि बिदा माग्छु। तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद।